सम्पूर्ण दर्शकहरूमा स्वागत गर्छु। म भाग्य नेउपाने। आज यहाँहरू धेरैले चिन्नुभएको केआर सिंह लिम्बू जो तेह्रथुम जिल्लाको भाइ हुनुहुन्थ्यो, यहाँहरूलाई धेरैलाई थाहा छ होला। पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चा परिचर्चामा हुनुहुन्छ। उहाँको नयाँ गीत आउँदैछ, उहाँको गीत रेकर्ड हुँदैछ है। आज यसै सेरोफेरोमा गीत हामीले यो भिडियो बनाएका छौँ भने उहाँको कस्तो गीत बन्दैछ, को को हुनुहुन्छ त्यो पनि समावेश गर्नेछौँ भिडियोभित्र। र उहाँले गाएका अन्य धेरै गीतहरू यहाँहरूलाई सुनाएर रमाइलो पनि गर्ने कोसिसमा छौँ। यहाँहरू गीत सङ्गीतलाई मन पराउनुहुन्छ, बाल प्रतिभा मन पराउनुहुन्छ र नवप्रतिभालाई अगाडि बढाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर ती सम्पूर्ण सङ्गीत प्रेमी स्वदेशदेखि विदेशमा रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। सोसल न्युज नेपाललाई सब्सक्राइब गरेर जोडिनु होला। छोटो समयमा धेरैले सब्सक्राइब गर्नुभएको छ, अब पालो तपाईँको है। सेवारो हो, के को नमस्कार सेवारो होइन, के छ खबर?
ए सेवारो। ठिकै छ हजुर।
ठिकै छ है।
हजुर।
काठमाडौँ बसाइ कस्तो छ?
काठमाडौँ बसाइ एकदम राम्रो छ। अब
राम्रो छ है। लगातार पानी परिरहेको छ होइन?
पानी परेर लुगा पनि भिजिसक्यो सबै। स्कुलको ड्रेस सुकेको छैन, अब के गर्नु।
यो एउटा गीत जाओस् न त है, यही कथा व्यथामा दुःख व्यथामा है, हुन्छ?
हुन्छ, आज मेरो अलिकति घाँटी सुकेको छ है, र भए पनि म थोरै ट्राई गर्छु।
घाँटी चाहिँ के भएर सुकेको भाइ? यो पानी पर्दाखेरि त झन् घाँटी सुक्छ, खोला त बढ्छ, कसरी सुक्यो त?
घाँटी खै अब मलाई थाहा छैन, अलिकति धेर प्र्याक्टिस पनि गरेको थिएँ अनि त्यस्तै हो।
ए ल जाओस् है त ल।
म है उ त्यो विपुल छेत्रीको आशिष गाउँछु है एउटा थोरै थोरै।
हुन्छ है त ल।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कोमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला हिँडी ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो मुहार, तिम्रो खुसीमा नै मेरो खुसी अडिगसेछ। हजुर, यति मात्रै आउँछ हजुर।
ए एकदम मिठो छ। बुवा हुनुहुन्छ, नमस्कार हजुर।
नमस्ते।
छोराको गीत रेकर्ड हुँदैछ है?
छोराको यो एउटा गीत चाहिँ मित्र नेपाली सरले आफै शब्द बनाउनु भएको छ र उहाँले र तपाईँले गर्दाखेरि जिर्खिम्तीमा उहाँलाई चाहिँ एउटा के अरे हाम्रो नेपालीहरूको बिचमा चाहिँ उभ्याउने काम अब गर्नुभयो।
हजुर हजुर हजुर
अनि उहाँ यो बच्चालाई फेरि त्यहीँ जिर्खिम्तीमा राख्नु नमिल्ने अवस्था आयो अब भाइरल भइसकेपछि। अनि त्यसले गर्दाखेरि यहाँ काठमाडौँमा ल्याइयो। अब काठमाडौँमा सबै मिडिया साथीहरूले चाहिँ मित्रहरूले मिडिया साथीहरूले भाइरल बनाइदिनु भयो।
हजुर
अब फेरि अब के छ भन्दाखेरि अब उसको त एउटै पनि गीत आफैले गाएको बनाएको केही पनि छैन। अनि उहाँको लागि चाहिँ एउटा बच्चाको लागि चाहिँ एउटा गीत चाहिँ मित्र सरले गर्नुभएको छ र त्यो गीत चाहिँ अब अहिले प्र्याक्टिस हुँदैछ।
गर्नुभएको छ है। त्यो गीत
त्यो चाहिँ अब रेकर्ड हुँदैछ, रेकर्ड हुँदैछ भनौँ न।
रेकर्ड हुँदैछ चाँडै है। म हजुरसँग एकैछिनमा आउँछु है, मित्र सरसँग आउँछु है त। सर भन्दा पनि म काका भन्छु है, अशोक दर्जीको काका हुनुहुन्छ, त्यही भएर काका भनेको है त।
धन्यवाद।
नमस्कार फेरि हजुरलाई पनि।
नमस्कार नमस्कार, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार है।
यता दर्शकतिर हेर्नु पऱ्यो है, त्यो पनि प्रस्तुत हुनेछ। र त्यो गीतकै बारेमा जाउँ है। त्यो गीत कस्तो खालको गीत हो त? अब तपाईँलाई नै सोध्नु पऱ्यो नि।
यसको पृष्ठभूमि भनेको चाहिँ यो पूर्वेली लोक संस्कृति झल्किने खालको गीत बनाउन खोज्या हो। यो चाहिँ 57 सालमै मैले चाहिँ यो गीतको रचना गरेर मेरो दाइ जङ्ग पहाडीले सङ्गीत गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ तपाईँको यो प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो सङ्गीत महोत्सवमा एउटा त्यो तपाईँको नृत्यसहितको गीत ल्याएर प्रस्तुत गरिसकेको हो, तर कुनै रेकर्ड कहिल्यै पनि गरिएन थियो।
भएको थिएन है। भाइ कति सालमा जन्मेको हो?
हजुर।
63 सालमा, 63
65 साल है। ए 63 साल। भाइ जन्मिनुभन्दा 6 वर्ष बढी अघि बनेको गीत आज भाइ कति वर्ष पुग्यो?
हजुर,
13।
13 वर्ष पुग्दाखेरि यो गीत रेकर्ड हुँदैछ है।
कुनै पनि कुराको त्यो मेच्योरिटी प्राप्त गर्नको लागि होइन त्यो समय लाग्छ। अब यसको मेच्योरिटी चाहिँ यो अवस्थामा रहेछ भन्नु पर्यो।
यो है 57 बनेको झन्डै झन्डै 77 छोयो होइन।
57 सालमा गरेको, अब त्यस्तो भइसक्यो। अब
कस्तो छ गीत? एक लाइन जाओस् जस्तो लाग्यो। कस्तो छ यसको शब्द, कस्तो छ? एकचोटि शब्द मात्रै सुनौँ। तपाईँको आवाज, तपाईँ पनि मिठो गाउनुहुन्छ, यो दर्शकलाई थाहा नहोला तर भाग्य नेउपानेलाई त थाहा छ है।
यो हार्मोनियमसँगै गाउँ कि?
एकचोटि हार्मोनियम बिना जाओस्, म पनि सपोर्ट गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ, अनि हार्मोनियम सहित पनि जाओस् है, हुन्छ?
हवस्, धन्यवाद। ए नि लै लै नाचौँ जस्तो लाग्छ, मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ, ए है हा हा, ए है हा हा।
यो है केआर सिंहको आवाजमा आउँदैछ। एकचोटि हार्मोनियम सहित सबैले गाउनु पो पर्ला, हुन्छ?
हुन्छ, ठिकै छ।
तपाईँ जस्तो बजाउनुहुन्छ, हुन त तपाईँ आफैले हार्मोनियम सिकेको होइन त भन्नुभयो,
होइन, यो मैले सङ्गीतको औपचारिक शिक्षा केयर सिंहले पनि लिएको छैन, मैले पनि लिएको छैन। अब तैपनि मैले सेल्फ प्र्याक्टिस भन्छ नि होइन,
त्योभन्दा ठुलो दुनियाँमा केही पनि छैन है।
सेल्फ प्र्याक्टिसबाट सामान्य होइन सबै। अब ज्ञान चाहिँ छैन मलाई सैद्धान्तिक।
जस्तो हुन्छ हुन्छ है, एक लाइन जाओस् सबैले जाउँ। भाइलाई कस्तो लागेछ यो गीत?
राम्रै लागेको छ।
राम्रै लागेछ है।
हजुर हजुर।
यो गीत भोलि बजार खाला कि नखाला केआर सिंह भाइ?
ए अब खाला जस्तो छ मलाई चाहिँ।
दर्शकको माया हो।
हजुर।
हजुरलाई पनि नमस्कार है।
नमस्कार, सन्चै छ
के छ, सन्चै हुनुहुन्छ? भाइ हुनुहुन्छ है उहाँ चाहिँ।
भाइ।
हजुरको नाम?
उहाँको भाइ मेरो सुशान्त पहाडी, तीर्थमै
तेह्रथुमै है। गीत सङ्गीतमै आबद्ध हुनुहुन्छ है, सिक्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ।
सिक्दैछु, विद्यार्थी।
के विशेष गरी भोकलमा हो तपाईँ कि केमा हो?
विशेष गरी भोकलमै छु, भोकल सिक्दैछु।
भोकलमै हुनुहुन्छ है। तपाईँको आवाज पनि एकछिनमा सुन्नुपर्छ है त। यो कस्तो लाग्यो यो गीत जुन केआर सिंहको लागि बन्दै गरेको गीत चाहिँ
यो एउटा एकदम राम्रो छ, मलाई पनि मन परेको गीत हो। मैले केटाकेटीदेखि हुँदैदेखि सुनेको, दाईहरूले गाइराख्नुहुन्थ्यो। अनि यो गीतमा अरूभन्दा पनि के भन्दा पनि एउटा संस्कृति बोकेको गीत छ। अनि त्यो संस्कृति बोकेको कारणले गर्दाखेरि एकदम राम्रो लागेको छ मलाई।
है? ल तपाईँले सकेको जस्तो जान्छ त्यस्तै मादल जाओस् है। म ताली जस्तो पड्काउन जान्दछु त्यस्तै पड्काउँछु, तपाईँ जस्तो बजाउन जान्नुहुन्छ भाइले जस्तो गाउनु है त। हुन्छ, हामी त ताली पड्काउने मात्रै त हो नि होइन? ल समातेरै गाए पनि हुन्छ है। ल ल है,
नाचौँ जस्तो लाग्छ, कि बाँचिन्छ, कि बाँचिन्छ, धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ, धानै नाचिन्छ, मरिन्छ कि बाँचिन्छ, धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ, धानै नाचिन्छ। ए हाय हा, ए हाय हा। हाम्रो जिल्ला तेह्रथुममा हाम्रो जिल्ला तेह्रथुममा।
हुन्छ यति गरौँ है। बाँकी गीत त गीत आएपछि नि सुन्नु पऱ्यो नि है।
हजुर
अब भाइले
अब यसमा थोरै म अलिकति यो बी स्केलमा गाइँदैछ अहिले, यो मैले गाउँदा चाहिँ अलिकति योभन्दा हाई के भन्छ, हाई स्केल नै हुन्छ होइन, हाई स्केलमा गाउने गरेको थिएँ।
भन्नुहोस् त।
अब उसको स्वर चाहिँ के डमी कि के गर्ने
पुग्छ होला।
त्यो गर्दाखेरि अहिले यो डीमा भएको हुनाले अलिकति कसो कसो सुन्यो होला, ठिकै छ।
होइन मिल्छ यो त, होइन ठिक छ।
अब
भाइको घाँटी पनि बसेको छ, यहाँ पनि हुन्छ। अब स्टुडियोमा गएर राम्रो एरेन्ज भइसकेपछि त केआर सिंहलाई यति धेरैले रुचाउनु भएको छ, भाइको भोइसलाई चाहिँ पक्कै पनि रुचाउनुहुन्छ। यो अवगत मात्रै थियो उहाँको लागि। धेरै दर्शक श्रोताहरू विशेष गरी स्वदेश विदेशमा रहनुभएका नेपालीहरू पछिल्लो समय नवप्रतिभालाई अत्यन्तै धेरै मन माया गरेर राख्नुभएको छ, अत्यन्तै धेरै प्रेरणा दिनुभएको छ। अशोक दर्जी, मनिष लिम्बू जस्ता धेरै प्रतिभाहरू, समीक्षा अधिकारी लगायत धेरै प्रतिभाहरू नवप्रतिभा छोटो समयमा अत्यन्तै धेरै नेपालीको मनमा बस्नुभयो। सोही अनुसार अहिले उहाँहरूले राम्रो राम्रो प्रोग्राम, राम्रो राम्रो करियरकै सुरुवात भइसकेको छ। त्यसै क्रममा छौँ। अब भाइको गीतै सुन्नुपर्छ होला, कुनै ड्याङड्याङ डुङडुङ हार्मोनियम बजाएर भाइले गाउने खालका पूर्वेली घाकाहरू कुनै छन्? आउँछ?
कुन अब भाइको त एक दुईवटा त जाओस् न, किनभने दर्शकहरूले केआर सिंहले गीत गाउनु भएन भने अलिक रिसाउनुहुन्छ। त्योभन्दा पहिले चाहिँ काउली बुढीको आवाजमा मेरो गीत आउँदैछ है भनेर ल भनिदिनु पर्यो। ल जस्तो आउँछ आउँछ नि होइन, जति आउँछ आउँछ।
कौली बुढीको निक्लिन्छ र अहिले त अलिक निक्लिँदैन होला हौ। के भन्नुपर्ने अरे?
मेरो नयाँ गीत आउँदैछ है भनेर जे भन्ने पनि हुन्छ तपाईँले।
काउली बुढीको तपाईँले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, के के भन्नु।
त ल ल
निक्लिँदैन होला हौ। मेरो
मेरो नयाँ गीत आउँदैछ, यो गीतलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब के के भन्छ त्यो बाबु,
सब्सक्राइबै भन्छ बाबु,
त्यसलाई चाहिँ त्यो गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। हजुर धन्यवाद।
त्यति नै हो। ठिक छ ठिक छ। अब कुन गीत गाउने हो? उता त्यति मजाले बजाउनु हुँदो रहेछ मादल, काकाले जस्तो सक्नुहुन्छ त्यस्तै गाउनुहुन्छ। मलाई ताली पड्काउन साह्रै राम्रो आउँछ, भाइलाई कुन गाउन आउँछ त अब? ल माइक त छोडिदिन्छु म त, केआर सिंह जस्तो ट्यालेन्ट मान्छेसँग भेट्दाखेरि मलाई माइक बोक्नै मन लाग्दैन क्या, भाइलाई नै छोडिदिने अनि ढुक्क है। ल कुन गाउने हो?
कुन गीत गाउने?
नाचौँ नाचौँ खालको। ल ल है
पूर्वेली गाए पनि हुन्छ,
हुन्छ ल,
पूर्वेली चाहिँ कुन कुन
जुन गाए पनि हुन्छ। ल
धनकुटा हेरेटा हो त्यस्तै के केहरू
हेरेर त्यही
हुन्छ
ल जुन आउँछ हुन्छ।
भेटेमा भयो गाइदिनु न।
हुन्छ
स्केल लिने है ल, स्केल लिने ल, ठिक छ।
भेटेमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा भेरेटार सोल्टिनी ज्यू जोडौँ न घरबार। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा भेरेटार सोल्टिनी ज्यू जोडौँ न घरबार। सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको, सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा भेरेटार सोल्टिनी ज्यू जोडौँ न घरबार, सोल्टिनी ज्यू जोडौँ न घरबार।
है। ल एकदम राम्रो है।
हजुर thank you. हजुर
भाइलाई पछिल्लो समय आएको गीत छ नि, कुन गीत आएको छ पछिल्लो समय?
हजुर मेरो पछिल्लो समय अहिले
अहिले मन परेको गीत कुन हो पछिल्लो समय? हाम्रो भेटघाट भइसकेपछि मन छोको गीत हुन्छ नि,
मलाई मनिषको एउटा गीतले अलिक राम्रो लागेको छ, मलाई अलिक धेरै त्यो गाइरहेको छु, तर अहिले स्वरै पुग्दैन क्या त्यो।
मनिष लिम्बूको लागि। ए अर्को कुन? यो अरू कुन गाउने हो त? गाउनु त पर्यो होइन, स्वर भाष्य पनि गायकले त गाउनै पर्छ क्या, त्यतिकै गायक बन्न कहाँ पाइन्छ त होइन त?
त्यो मनिषै लुकाइदियो नि त, जे कस्तो हुन्छ त्यस्तै।
ल
स्वर त पुग्दैन होला। ल म अलिक लोबाट गाउँछु ल।
ल
गरिब हुनु असहारा हुनु, कस्तो पुग्दैन जस्तो लाग्यो मलाई।
पुग्छ पुग्छ, यी क्यामेरासम्म पुगिसकेछ। ल
ल अलिक लो गाउनु पर्यो।
ल।
ल गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियो र पोता म छु यहाँ, तिमी थियो र पोता म छु यहाँ। यो गीत चाहिँ मलाई लास्टै मन पर्यो। मनिष तिमी कहाँ छौ अरे क्या।
अनि भाइ काठमाडौँ आएको है, पढाइ कस्तो चलिरहेछ?
हजुर पढाइ त एकदम राम्रो चलिरहेको छ होइन, आज रिजल्ट पनि थियो, फोर्थ भयो होइन, एकदम खुसी लागेको छ।
ए कतिजनामा हो?
24 होइन, 24 जना।
5जनामा त होइन नि? ए ठिक छ ठिक छ।
हजुर
भनेपछि काठमाडौँ इन्ट्री गर्ने बित्तिकै चौथो नम्बरमा आइदियो है।
हजुर
काठमाडौँ नै पनि हल्लाउने तयारीमा हो क्या?
कहाँ काठमाडौँ हल्लिँदैन नि, हाम्रो स्कुल त हल्लिँदैन, अब हल्लाउनु त सकिँदैन।
के छ यो काठमाडौँ सहरको बारेमा के भन्नु छ?
काठमाडौँ सहर भनेको एकदम ठुलो सहर हो होइन, जहाँनिर जे पनि पाइन्छ।
अब के भन्नु, के चाहिँ पाइँदैन र काठमाडौँमा, जे पनि त पाइन्छ नि होइन दाजु?
बाबाले अब घर फर्किने बेला भाइलाई कति पैसा दिएर फर्किनुहुन्छ नि?
बाबा कति दिनुहुन्छ?
खै अब जेबमा कति त्यहाँ बाँच्छ त्यति छोडिदिउँला नि।
ए भन्ने फेरि।
भन्नु है फेरि होइन। ल ठिक छ, म लिन्छु है त।
हुन्छ हुन्छ।
यो एउटा सानो अपडेट थियो कि भने उहाँको गीत कस्तो बन्दैछ, रेकर्डिङ कसरी हुँदैछ, कसले एरेन्जर, कसको भोइस, कसको यहाँ समावेश हुनेछ, ती सबै कुराहरू त हामी ताता खबरमा हाल्ने नै छौँ, अवगत दिने नै छौँ। जसमा केयर सिंह लिम्बू भनेर धेरैले चिन्नुभएको र अत्यन्तै धेरै प्रतिभा, उहाँ नाच्न पनि अत्यन्तै राम्रो नाच्नुहुन्छ, गाउन त अत्यन्तै राम्रो। आज अलिकति स्वर भाँसिएको कारणले पनि उहाँले गाएको मिठै सुनिन्छ, राम्रै सुनिन्छ, किनभने गायकको स्वर भाँसिए पनि नभाँसिए पनि त्यो गड गिफ्ट भएको कारणले होला जस्तो पनि राम्रै सुनिन्छ होइन। त्यस कारणले भाइको गीतको लागि मित्र नेपाली बाबा आउनुभएको छ, यहाँ काठमाडौँमा काम सुरु भइसकेको छ।
हजुर
अब यहाँहरूलाई त्यो अवगत स्वरूप आज प्रस्तुत गरेको थियौँ। यही भन्नुपर्छ। अब के भन्ने काकाहरू?
अरू अब कतिपय मानिसहरूले के विश्लेषण गर्छन् भने अब यो म्युजिक फिल्डमा लागेका साहित्यकारहरू, साहित्यले सङ्गीतले अलिकति मान्छेलाई पढाइमा पो डिस्टर्बेन्स हुने हो कि भन्ने कुराहरू गरिराख्दाखेरि मलाई के लाग्छ भने अब यो साहित्य सङ्गीतमा लागेको मान्छेहरूको लिसनिङ पावर राम्रो हुन्छ। उसले अब पढाइमा किन राम्रो गर्यो त भन्दाखेरि काठमाडौँ आउने बित्तिकै यहाँको प्रतिस्पर्धामा ऊ फोर्थ हुनु भनेको यहाँका स्टुडेन्टहरू अलरेडी जुन स्टुडेन्टहरू छन् उनीहरूसँग प्रतिस्पर्धा गर्नु भनेको र फोर्थमा आउनु भनेको एकदम राम्रो डिस्टिङसन कटाएको छ होइन।
हजुर, भित्र खुबी छ है भन्ने छ।
त्यसैले उसको अब क्षमता चाहिँ बहुमुखी छ, पढाइमा पनि त्यति। अब साहित्यकार सङ्गीतकारहरू पनि त तपाईँको हिजोका इतिहास सम्झिने हो भनेदेखि बौद्धिक वर्ग नै छन् नि त होइन।
हो नि,
त्यसले गर्दाखेरि बिग्रिँदैन भन्ने अब मलाई लाग्छ।
एउटा आशा गरौँ होइन।
त्यसैले गर्दाखेरि अब कतिपय मान्छेको बुझाइ चाहिँ म्युजिक फिल्डमा लगाए अब सखापै पो हुने हो कि भन्ने सोच्ने मान्छेहरूले चाहिँ यो बुझिदिनु होला। र अब मर्निङ सोच the day भन्छ नि, भन्नाले बिहानीले चाहिँ अब दिनको सङ्केत गर्छ भनिन्छ। त्यो जस्तै अब उसको त अब मर्निङ सोच the day भने जस्तै बिहानीले दिनको सङ्केत त अगाडि नै गरिसकेको छ।
गरिसकेको छ होइन,
तर अब यसलाई निरन्तरता दिनको लागि अब अहिले भाइरल भयो भन्दैमा भोलि निरन्तरता हुनै सक्छ भन्ने पनि नहुन सक्छ र तर यसलाई निरन्तरता प्रदान गर्नको लागि अब मिडिया, त्यस्तै गरेर अब दर्शक अनि सबैको सपोर्ट चाहिँ साथ सहयोग चाहिँ चाहिन्छ।
गर्नुपर्छ। दर्शक हजुर चाहिन्छ है,
त्यसैले गर्दाखेरि यो बाल प्रतिभालाई नमारौँ, नमार्नका लागि तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि अब दैनिक आत्मैदेखि दिलदेखि नै सपोर्ट गरिदिनु होला, निरन्तर रूपमा भन्न चाहन्छु होइन, हेरिदिनु होला।
हेरिदिनु होला होइन। त्यही उहाँको आवाज म एकचोटि सुन्नै पर्छ जस्तो गाए पनि जाओस्, किनकि यहाँ गायकै गायक हुनुहुन्छ, केयरको सिंहको बुवा र म मात्रै होइन अलिकति छौँ होइन।
अलिकति
तपाईँलाई म माइक दिन्छु, तपाईँको जुनसुकै होइन कि एउटा जे गाइदिए पनि हुन्छ तपाईँले, बरु म माइक त्यहीँ दिन्छु है, किनभने तपाईँको एउटा आवाज जाओस्, तपाईँलाई मनपर्ने नेपाली गीत है हुन्छ त्यो।
यसमा गाउने
मनपर्ने भन्दा नि योभन्दा अगाडि तेह्रथुमकै दाइ आदरणीय दाइ कृष्ण चोङमाङ दाइले गीत लेख्नु भएको थियो।
ए उहाँले पनि लेख्नुहुन्छ है?
उहाँले लेख्नुहुन्छ।
ए ल,
अनि त्यो गीत चाहिँ हाम्रै दाइ, मेरै दाजु जङ्ग पहाडी दाइले सङ्गीत गर्नुभएको थियो। यो मलाई सुनाउँदै हुनुहुन्थ्यो, 51 सालमा बनाएको गीत भन्दै हुनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ आएर यही अस्तिको साल चाहिँ हामीले रेकर्ड गर्ने मौका पायौँ। अनि त्यसको नेतृत्व मैले गरेको थिएँ। अनि राजेश पायल राईले गाउनुभएको थियो। यो गीत चाहिँ म थोरै सुनाउँछु। मुटु चुडी गयौ तिमी रोक्न सकिन, मनमा धेरै काँडा रोपे बार्न सकिन। मुटु चुडी गयौ तिमी रोक्न सकिन, मनमा धेरै काँडा रोपे बार्न सकिन। मुटु चुडी गयौ तिमी। अहिले यति सुन्नु, युट्युबमा हेरिदिनु होला, प्रमोसन।
प्रमोसन एकदम एकदम है। राजेशपाल राई दादाको भनेपछि त अटोमेटिक गीतले छोइहाल्छ है। यही थियो एउटा सानो अपडेट, केयर सिंह लिम्बू भाइ उहाँको गीत उहाँको लागि बन्दैछ है भन्ने एउटा अपडेट थियो। भाइ दर्शकलाई अन्त्यमा के भन्ने?
हजुर, अब म चाहिँ यो अब मेरो नयाँ गीतलाई होइन अब छिटै रेकर्ड हुन्छ, अनि रेकर्ड भइसकेर भिडियो पनि निक्लिन्छ होला है। अनि लाइक सेयर होइन भनौँ न हल्का स्लो मोसनमा, जस्ट स्लो मोसन।
त्यही भन्नुहुन्छ है।
हजुर
हजुर कहिले फर्किनुहुन्छ गाउँतिर कि
म भोलि या पर्सितिर फर्किन्छु।
असार ससार सकियो है?
असार सकियो, तर यो वर्षाको कारणले गर्दाखेरि घरहरू पनि तान्ने अवस्थाहरू चाहिँ अहिले मलाई फोन गरेका छन् घरदेखि।
ए
अनि त्यसले गर्दाखेरि म चाँडै नै घर जानुपर्ने अवस्थामा
जानुपर्ने भयो है। हुन्छ मित्र सर कति दिन बस्नुहुन्छ?
म चाहिँ यो गीत रेकर्ड कम्प्लिट नभएसम्म बस्छु, गीत कम्प्लिट भइसकेपछि म फर्किने मेरो योजना छ।
फर्किनु हुन्छ है।
अब अरू योजना पनि छ। अब केआर सिंहलाई चाहिँ अब सङ्गीत अब औपचारिक रूपमा अब उसले सङ्गीत शिक्षा नलिएको हुनाले अब हामी सल्लाह पनि गर्दैछौँ। यसलाई चाहिँ अब केआर सिंहलाई चाहिँ कुनै अब सङ्गीतको चाहिँ सैद्धान्तिक शिक्षा पनि त चाहियो नि, त्यसले गर्दाखेरि अब उसलाई सबै त्यो भरिसके व्यवस्था मिलाइसकेर म फर्किने योजनामा छु।
ए सङ्गीतको लागि पनि होइन, पक्कै पनि
मेरो स्कुल चाहिँ अब तपाईँको साउन 12 गते लाग्छ, त्योभन्दा अगाडि चाहिँ फर्किने मेरो प्रयास छ, मेरो योजना छ भनौँ न।
चाहिँ फर्किनुहुन्छ है। हुन्छ, एकदम यो समयको लागि धेरै धेरै धन्यवाद।